नमस्ते गाइस, स्वागत छ तपाईहरुलाई टेक्निकल अफ हिरो युट्युब च्यानलमा। आज फेरि आइसकेको छु म नयाँ भिडियो लिएर। आज चाहिँ हामी कुरा गर्नेछौँ कि पछिल्लो समयमा चाहिँ युट्युबमा अपडेट भएर आएको ती अपडेटहरूमा चाहिँ जो देखाइएको छ हैन, कस्ता कस्ता च्यानलहरू चाहिँ डिलिट हुनेछन्, टर्मिनेट युट्युबले गरिरहेको छ। र आज चाहिँ ती 6 च्यानलहरू हैन र ती च्यानलमा रहने ती सबै भिडियोहरू कस्ता भिडियोहरू हुन् र कुन कुन च्यानल हो र यी च्यानलहरू चाहिँ किन खतरामा छन् युट्युबको नजरमा भनेर चाहिँ म तपाईहरुलाई ए टु जेड सम्झाउने छु गाइस। भिडियोमा अन्तिमसम्म रहनुहोला र फाइनली च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, तल भिडियोमा कमेन्ट गर्नुहोस् अनि एउटा लाइक गर्न नबिर्सनुहोस् है त। र सो गाइस, अब चाहिँ हामी भिडियोलाई अगाडि बढाउँछौँ। र मैले चाहिँ प्राय मेरो चाहिँ कमेन्टहरू टेक्निकल च्यानलमा कमेन्टहरू चाहिँ कस्तो आइरहेको छ भन्दाखेरि पहिला तपाईँको च्यानल ग्रो गर्नुहोस् हैन, अनि यस्तै यस्तै कमेन्ट हैन, नकारात्मक हैन कमेन्टहरू आइराखेको छ गाइस। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि धैर्य गर्नुहोस् हैन, बिस्तारै बिस्तारै ग्रो हुन्छ मेरो च्यानल पनि, तपाईँहरूको च्यानल पनि ग्रो हुन्छ। र सबैले एकै साटो माथि त लगेका होइनन्, तलबाट नै बिस्तारै बिस्तारै माथि लगेका हुन्। र तपाईँहरूले भन्नु पर्दैन है त, अभियसली मेरो च्यानल पनि ग्रो हुन्छ गाइस। र मैले च्यानल ग्रो पनि गरेको छु, त्यो एक्सपिरियन्स मसँग छ गाइस। मैले जसरी पनि च्यानल ग्रो गर्छु। र मैले चाहिँ अब च्यानल ग्रो गरिसकेँ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई मेरो स्क्रिन रेकर्डमा लग्छु अनि तपाईँहरूले म देखाउँछु है त। मैले चाहिँ कुन च्यानल, मेरो अर्को च्यानल छ, कुन च्यानल हो म तपाईँहरूले देखाउँछु। र फाइनली साइडमा देख्न सक्नुहुन्छ मैले चाहिँ स्क्रिन राखिसकेँ है त। र मेरो च्यानल चाहिँ एबेल फार्मिङ च्यानल, मैले घरमा खेती गर्छु र एबेल फार्मिङ च्यानल चलाउने गर्छु। र मैले चाहिँ एक वर्षभन्दा धेरै भइसक्यो च्यानल चलाउन लागेको। र सो देख्न सक्नुहुन्छ मेरो चाहिँ भिडियोसहरू पनि टन्न भइसकेको छ हैन, 700 माथि भिडियो छ अनि देख्न सक्नुहुन्छ हैन, भिडियोहरू पनि रेगुलर गइराखेको छ। तर मैले काम गर्न पाएको छैन गाइस। अब चाहिँ केही महिनामा म घर जाँदैछु, घर गइसकेपछि म रेगुलर एबेल फार्मिङ च्यानलमा पनि काम गर्नेछु, टेक्निकल च्यानलमा पनि काम गर्नेछु, अन्जुवीर भ्लग च्यानलमा पनि काम गर्नेछु। फाइनली मेरो चाहिँ 3वटा च्यानल छ गाइस है त, 3वटा च्यानल छ। र मैले चाहिँ यसमा पपुलर भिडियो पनि देखाउँछु, देख्न सक्नुहुन्छ 13,000, 11,000, 7,000, 5,000 हैन, 5,000, 6,000 यस्तै भ्युजहरू आएको छ हैन। म यिनी भिडियोहरूमा मेरो भ्युज आएको छ। सर्ट भिडियोहरू पनि देख्न सक्नुहुन्छ, सर्ट भिडियो पनि रेगुलर आइराख्ने नै गर्छन् हैन। र पपुलर भिडियोमा देखाउँछु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ 65,000, 13,000, 15,000 हैन, 13,000, 5,000, 7,000 यस्तै भिडियो झन् पराई छ गाइस है त, टन्न छ। र एक वर्षभन्दा अलिकति धेरै भइसक्यो मैले चाहिँ ग्रो गरिसकेको छु यो च्यानल। र यसमा चाहिँ फुल्ली आफ्नै कन्टेन्ट छ गाइस, न मैले कसैको कन्टेन्ट चोरेको छु, न मैले एआई युज गरेको छु, आफ्नै भोइस छ, आफ्नै तरिकाले भिडियो बनाएको छु हैन। यसै गरी आजको यी कुराहरूमा म तपाईँहरूलाई सिकाउने छु। अब चाहिँ ब्याक गरौँ है त। र फाइनली गाइस, कस्तो च्यानल चाहिँ मोनिटाइज हुँदैन, टर्मिनेट हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला नम्बर 1 चाहिँ एआई भिडियो हैन, AI generate video content. So guys, एआईबाट जति पनि कन्टेन्ट बनाइन्छ, जति पनि भिडियो बनाइन्छ, अब चाहिँ सबै खतरामा छन् भन्छन् नि, गराएर घिउ कहिले आउँदैन, बाङ्गो गर्नुपर्छ। त्यही भएर नि हैन, परा मान्छेहरूले ठुलो ठुलो टेक्निकल च्यानलहरूमा भनिरहेको हुन्छ, औँला हुन्छ नि, त्यसले बाङ्गो गराउनु पर्छ भनेर। हैन गाइस, कहिले पनि नराम्रो तरिकाले हैन गरेको कामहरू कहिले पनि सक्सेस हुँदैन हैन। जस्तो हाम्रो युट्युब च्यानल भनेको आजको लागि मात्र हैन, धेरै पछिसम्मको लागि पनि हो हैन। यो जस्तो कि हाम्रो भनौँ एउटा हैन, आजको आज त हुँदैन नि, यो जुवा टाँस हैन है, म तपाईँहरूलाई भन्न चाहन्छु। र देख्न सक्नुहुन्छ यसमा 76 लाख भ्युस आएको छ, देख्न सक्नुहुन्छ पुरै एआई भिडियो छ हैन। यहाँ देख्न सक्नुहुन्छ नरेन्द्र मोदी जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ चाय बनाइरहनु भएको छ, चाय होइन सरी, यो चाहिँ के अरे पानीपुरी बनाइराख्नु भएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ कुकुरले सुन्तला मौसमी बेचिरहेको छ हैन। यहाँ बिरालोहरू त्यस्तै छ, हेर्नु त, ए सबै एआई भिडियोहरू छन्। तर यी च्यानलहरू चाँडै नै जानेछन् युट्युबको नजरबाट है त। र तपाईँहरूले चाहिँ यो यस्तो भिडियो चाहिँ किन जान्छ भन्दाखेरि चाहिँ सबै आफ्नो मेहनत केही पनि हुँदैन, सबै एआईले गरिदिएको हुन्छ हैन। स्टोरी लेख्छ च्याट जिपिटीले हैन, भोइस पनि डबिङ गरिदिइहाल्छ त्यही स्टोरीबाट च्याट जिपिटीले नै। अनि त्यसपछि भिडियो पनि त्यही च्याट जिपिटीबाट बनिहाल्छ। भनेपछि सबै कुराहरू एआईबाट भयो भने त्यसमा त हाम्रो मेहनत, हाम्रो हैन केही पनि परेन के हैन। त्यही भएर नै एकदमै खतरामा छ है त यो च्यानल। यदि तपाईँहरूले यसरी भिडियो बनाउनुहुन्छ भने एआईबाट पनि केही कुराहरू गर्नुहोस्, आफ्नो पनि रियल केही न केही भिडियोमा देखाउनुपर्छ। मतलब कि 60% 70% चाहिँ आफ्नो हुनु पर्यो एआईमा है त, अनि मात्र युट्युबले मोनिटाइज गर्छ अनि हामीले अर्निङ गर्न सक्छौँ। नम्बर 2 मा चाहिँ रहेको छ टप 10 भिडियोज या टप 10 सिटी, टप 10 हिरो हैन, हिरोज हैन। देख्न सक्नुहुन्छ जो फ्ल्याग छ हैन टप 10। मैले चाहिँ यो चाहिँ आवश्यक बन्द गरेँ हैन। यसरी चाहिँ अब यो फ्ल्यागहरू पछाडिबाट उ गरिरहेको छ टप 10 बेस्ट हैन, यी फोटो आयो। र सो गाइस यस्तो खालको च्यानलहरू पनि एकदमै खतरामा छ है त। देख्न सक्नुहुन्छ एउटा फोटो इमेज लिएको छ हैन, इमेजमा सबै कुराहरू बनाइएको छ हैन, यो पनि खतरामा छ। अनि त्यसपछि अर्को चाहिँ मैले जानेको चाहिँ कस्तो भन्दाखेरि यो जो क्रिकेटको खेलहरू हुन्छ नि गाइस, क्रिकेटमा पनि यस्ता खालका भिडियोहरू बनाइन्छ, जस्तो कि इमेज सर्चबाट फोटोहरू लिएर हैन, खेलाडीहरूको फोटोहरू लिएर अनि त्यसपछि भिडियो बनाइन्छ हैन, भिडियो बनाइन्छ अनि त्यहीमा पनि धेरै भ्युज आएको हुन्छ हैन। देख्न सक्नुहुन्छ यो यस्तो भिडियो बनाउनलाई कुनै त्यस्तो गाह्रो छैन क्या गाइस हैन, हामीले आरामसँग बनाउन सक्छौँ। देख्न सक्नुहुन्छ 7000 लाइक छ हैन, एकदमै मजासँग भिडियो चलिरहेको छ। देख्न सक्नुहुन्छ ओन्ली फोटो नै हो, फोटोबाट नै यस्तो भिडियो बनाइएको छ। सो यस्तो च्यानल चाहिँ तपाईँहरूले पनि नबनाउनु होला है त। एउटा म्युजिक चलेको छ, फोटो छ, त्यसमा केही छैन गाइस है त। त्यही भएर नै यसमा युट्युबले मेहनती र इमान्दार अनि एकदमै जो हुन्छ नि हैन, आफ्नो कन्टेन्ट नै देखाउने भिडियो बनाउँदाखेरि दुःख कष्ट गर्ने त्यसको मात्र च्यानल अब चल्ने भएको छ। अब यस्तो गर्नेको दिन गयो गाइस है त। चाहिँ भिडियो होस् या सर्ट भिडियो हैन, लङ भिडियो होस् या सर्ट भिडियो, हामीले चाहिँ एउटै टाइटल लगाउनु हुँदैन है त। एउटै टाइटल लगाएपछि चाहिँ त्यो टाइटललाई चाहिँ भनिन्छ रिपिटेटिभ टाइटल, यानि कि कन्टेन्ट हैन। र यो खालको सबै भिडियोहरूमा चाहिँ यस्तो खालको गल्तीहरू चाहिँ अपनायो भने हामीले त्यो च्यानल पनि अभियसली डिलिट हुन्छ है त। र यो कुराहरूमा पनि तपाईँहरूले एकदमै ध्यान राख्नुहोला, किन भन्दाखेरि हामीले एउटै खालको टाइटल युज गर्न सक्दैनौँ। अब सकेभर त अझ यस्तो पनि भइसकेको छ कि हाम्रो जो पछाडिको ब्याकग्राउन्डहरू छ हैन, त्यो पनि एउटा खालको युज गर्न नपाइने हैन ब्याकग्राउन्डहरू पनि। तर मैले चाहिँ एउटै ब्याकग्राउन्डमै भिडियो बनाइरहेको छु, किनभने रुम मेरो यस्तै नै छ हैन, रुमको साइडमा थोरै खाली ठाउँ छ, त्यसमा चाहिँ म भिडियो बनाउने गर्छु गाइस। र सो यस्तो गल्ती नगर्नु होला है त। टाइटल अनिवार्य हरेक भिडियोमा जुन भिडियोमा जे मागेको छ, भिडियोमा जे छ त्यही अनुसारको हामीले टाइटल राख्नुपर्छ। यदि अलग टाइटल राख्यो भने चाहिँ त्यो पनि गयो गाइस है त। नम्बर 4 मा चाहिँ रहेको छ रिएक्सन भिडियो। रिएक्सन भिडियो चाहिँ कस्तो भन्दाखेरि चाहिँ म देखाउँछु है त। हैन, इन्डियाको एकदमै फेमस युट्युबरको चाहिँ रिएक्सन भिडियो चाहिँ यसरी बनाइएको छ। र फाइनली यस्तो भिडियोमा यस्तो कन्टेन्टमा पनि एकदमै समस्या छ गाइस है त। जस्तो कि अब हामीले यसरी हेरेर बस्यो, त्यहाँ चाहिँ भिडियो चलिरहेको छ हैन, अरूको भिडियो चलिरहेको छ, हामीले यसरी भिडियो हेऱ्यो, कुनै पनि रियाक्सन हैन छैन, यसरी हाँसेर मजाले भिडियो हेऱ्यो हैन। तर त्यो भिडियोमा पनि कपिराइट आउँछ गाइस र युट्युबले हटाइदिन्छ र च्यानल पनि खतरामा पर्छ गाइस है त। रियाक्सन भिडियो बनाउनु जस्तो सजिलो होइन, प्रायः हामीले चाहिँ युट्युबमा नयाँ सङ आयो, नयाँ भिडियोहरू आयो भने चाहिँ हामीले रियाक्सन भिडियो देख्ने गर्छौँ, तर त्यो पनि एकदमै गलत छ गाइस, किनभने त्यो अरूको मेहनतमा चाहिँ हामीले देखाएका हुन्छौँ। नम्बर 5 मा रहेको छ guys slide based educational video. यो चाहिँ कस्तो भनिन्छ भन्दाखेरि चाहिँ जस्तो कि हामीले कहिलेकाहीँ चाहिँ देखिरहेका हुन्छौँ होइन, सर्ट भिडियोहरू हामीले यसरी सार्दाखेरि चाहिँ सर्ट भिडियोमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ जस्तो कि स्क्रिनमा लेखेको मात्र हुन्छ होइन, त्यसमा चाहिँ केही धुनहरू होइन, ब्याकग्राउन्ड म्युजिकहरू बजेको हुन्छ, त्यहाँ लेखेको हुन्छ। हामीले त्यो भिडियो हेर्दाखेरि चाहिँ पढेर होइन अनि भिडियो हेर्ने गर्छौँ। र यस्तो चाहिँ जस्तो कि एउटा कपी मानिदियो होइन, कपीमा चाहिँ अब त्यसको फोटो मात्रै छ होइन, एउटा कपीको फोटो छ, फोटो भइसकेपछि त्यसमा लेखिएको छ अनि त्यो लेखेकोमा चाहिँ अरू केही पनि छैन, पछाडि ब्याकग्राउन्ड म्युजिक छ र त्यो फोटो मात्रै छ, त्यसमा त्यही टेक्स्ट लेखेको मात्रै कुराहरू मात्रै छ भने त्यो च्यानल पनि खतरामा छ गाइस है त। जस्तो एजुकेसनल भिडियो बनाउनको लागि त गाइस होइन, पछाडिबाट बोर्डमा लेखेर पुरै मान्छे देखेर होइन, राम्रोसँग सिकाएर अनि त्यो भिडियो मा चाहिँ केही फरक पर्दैन है त। त्यस्तो खालको भिडियो बनाउनुहुन्छ भने बनाउनुहोस्, त्यसमा केही फरक पर्दैन। फाइनली गाइस म चाँडै नै आउनेछु नेक्स्ट भिडियो लिएर। तबसम्मको लागि thank you, love you all guys, धन्यवाद। र भिडियो मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब गर्न नबिर्सनुहोस् है त। धन्यवाद।